प्रिय जोया, धेरै सम्झना साथै छोराहरूमा आशीर्वाद। हुन त म साइनोमा तिम्रो कोही लाग्दिन। तिमी र ममा देशको भिन्नता छ, भाषाको भिन्नता छ, लवाई अनि खुवाईको भिन्नता छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीमा एउटा महान साइनो छ, त्यो हो मानवीयता र नारीको साइनो। म जस्तै तिमी पनि नारी हो अनि कसैको आमा, कसैकी छोरी, कसैकी चेली हो। सबैभन्दा उच्च कुरा तिमी एक बहादुर आमा हो। यही कारण हो जसले मलाई तिम्रो निम्ति दुई शब्द कोर्न बाध्य बनायो। यही कारण हो तिम्रा ती हरेक पीडाले मेरो मन छोयो। केही दिन अगाडिदेखि नै सामाजिक सञ्जालहरूमा एउटा अपुष्ट खबर छापियो कि एक फिलिपिनी महिला छोराछोरी लिएर रुँदै सडकमा अलपत्र परेकी छिन् भनेर। बिस्तारै बिस्तारै दिनहरू बित्दै जाँदा त्यो समाचार आगो फैलिएसरी फैलिँदै भाइरल भयो। तिमी तिम्रा देश फिलिपिन्सबाट दुबईमा ती नेपाली युवक जस्तै श्रम गर्न आएकी थियौ। अझ तिम्रो बारेमा लेखिएको थियो कि तिमी 3-4 वर्ष पहिले पैसा कमाउन गएको एक नेपाली युवकसँग प्रेममा पर्यौ, जो आफै कुलतमा फसेको थियो रे, र तिमीले उसलाई सक्दो सहयोग गर्यौ। यहाँसम्म कि तिमीले आफूले दिनरात नभनी जोडेको पैसाले तिम्रो प्रेमी बनाउँदो त्यो युवकलाई नेपाल ल्याउन सफल भएकी थियौ। र ती युवकको प्रेममा परेकी तिमीलाई तिम्रो भनाइ र समाचारमा आएका लिखित भनाइहरू अनुसार त्यो प्रेमीले विभिन्न दुःख अनि टर्चर दिइरह्यो। कस्तो अनौठो हो कि जसको प्रेममा परेर तिमीले आफ्नो देश छोड्यौ, जिन्दगी नै धराशायी बनायौ, उसैले तिमीलाई यतिका पीर, व्यथा, आँसु कसरी दिन सक्यो? के ऊ साँच्चीकै मानव थियो या उसले तिमीलाई खेलाउन ठान्यो? कि तिमी विदेशी केटी भनेकोले जे जस्तो व्यवहार गरे पनि मिल्छ भन्ने सोच्यो उसले? के यही प्रेम थियो? तिम्रो बलिदान र त्यागको बदलामा तिमीलाई उसले दिएको प्रेम यस्तै थियो? आज यही शब्दहरू केलाउँदा केलाउँदै मेरा औँलाहरू कापेका छन्। मन आन्दोलित भएको छ, असहाय पीडाको अनुभूति भएको छ, किनकि तिम्रो प्रेम र त्यागलाई आज नाजायज प्रेमको एउटा स्वरूप बनाइदिएको छ। तिम्रो प्रेमको बलिदानलाई अवैधानिकताको ल्याप्चे लगाइएको छ। तिमीले बिताएका हरेक दिनको हर्जना तिरिरहेको छौ। तिमीले पाएको पीडाको तिरस्कारको उल्टो तिम्रो देशले हर्जना तिर्नु परेको छ र तिम्रो अस्तित्वमाथि दाग लगाइएको छ। यो कस्तो विडम्बना हो, यो कस्तो अन्याय हो, यो कस्तो विडम्बना हो, यो कस्तो अन्याय हो। आजको अत्याधुनिक युगमा के सही, के गलत, के अन्याय, के न्याय सबैले छुट्याउन सक्ने भएका छौँ। जोया हो, तिमी विदेशी केटी थियौ र तिम्रा पीडा पनि विदेशी पीडा जस्तो लाग्यो होला कसै कसैलाई। कसैलाई यी फिलीहरू यस्तै व्यवहार गरिनुपर्छ किनकि चरित्रहीन हुन्छन्। हो, आम रूपमा यस्तै यस्तै मान्यता छ आम मान्छेहरूमा फिलिपिनी महिलाहरूप्रति। तर म सत्य मान्दिनँ यस्ता आम गलत हल्लाहरूलाई, किनकि सबै फिली केटीहरू चरित्रहीन हुँदैनन् र कुनै पनि कुरा सबै नराम्रा र सबै राम्रा हुँदैनन्। हरेक ठाउँ, हरेक देशमा, हरेक समाजमा राम्रा कुराहरू, हरेक ठाउँमा, हरेक देशमा, हरेक समाजमा राम्रो कुराहरूसँगै नराम्रा विकृतिका कुराहरू पनि हुन्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, तिमीले जसलाई प्रेम गर्यौ, आफ्नो प्राणभन्दा बढी प्रेम गर्यौ, नत्र त्यही नेपालीसँग नै बिहे गर्नु र उसैको लागि आफ्नो जिन्दगी नै दाउमा किन लगाएका थियौ र? यति ठुलो संसारमा तिमी जस्ती सुन्दरी रूपवान केटीले अरू पनि केटाहरू भेट्न सक्थ्यौ। तर यो प्रेमको लीला नै अपरम्पार छ। यही प्रेमको लागि ठूला ठूला मुद्दाहरू भएका छन्। कैयौँ प्रेमीहरू यही प्रेममा डुबेर आफूलाई विलीन बनाए। कतिले त आफ्नो ज्यान दिए, कतिले प्रेमकै नाममा अरूको ज्यान पनि लिए। त्यसैले जोया, कसैलाई प्रेम गरेकै कारण तिमीले परदेशी भूमिमा पाउनु दुःख पायो। भाषा, बोलीचाली, रहनसहन, उठाइ बसाइ बेग्लै भएको बिरानो ठाउँमा तिमीले आफ्नो कलकलाउँदो जवान सिँचाइ गर्दै आफूलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा आफूलाई आमा बनायो। भनिन्छ एक साधारण व्यक्तिले जस्ता तस्ता परिस्थितिहरूको सामना गर्न सक्दैनन्, तर एउटी आमाले हरेक परिस्थितिको सामना गर्न सक्छन्। त्यसैले त तिमीले यत्तिका दुःख पायो। तिम्रा दुई छोराहरूलाई छोड्न सकेनौ। उनीहरूको बाबुले निभाउन नसकेका कर्तव्य तिमीले सहर्ष स्वीकार गर्दै आफ्नो दुई सन्तान लिएर हाँसी खुसी आफ्नो देश फर्कन सक्यौ। साँच्चीकै भन्नुपर्दा तिमीले तिम्रो प्रेमीबाट कानुनी रूपमा वैधानिकता पाउन सक्छौ र तिम्रो छोराहरूले बुवाको नाम सम्पूर्ण अधिकार पाउन सक्छन्। त्यो उनीहरूको जन्मसिद्ध अधिकार हो। हाम्रो कानुनले तिमीलाई र तिम्रा छोराहरूको जन्मसिद्ध अधिकार दिनै पर्छ। त्यसैले यसपालि तिमी गए पनि जुनै पनि दिन तिमी तिम्रा इच्छा भएको खण्डमा फर्केर आफ्नो गुमेको हक अधिकार प्राप्त गर्न सक्नेछौ र तिमीलाई साथ दिने हामी जस्ता हजारौं नेपाली हुनेछन्। यो लेख तयारी हुँदासम्म तिमी तिम्रो देश पुगिसकेकी छौ होला जोया, या तिमी यात्रामै छौ कि त? तर तिम्रो पीडादायी कथाले हामी सम्पूर्ण नेपालीको मन पोलेको छ, छटपटी भएको छ। किनकि देशले सिमाना छुटाउँछ, भाषा छुटाउँछ, तर मानवीय संवेदना र भावना छुटाउन सक्दैन। किनकि मानवीय व्यवहार र मानवीय धर्मको कुनै सिमाना हुँदैन जोया। त्यसैले तिमीलाई तिम्रो अवस्थाको लागि हामी सम्पूर्ण नेपालीको तर्फबाट माफी माग्न चाहन्छु, किनकि तिमीसँग जे जे गलत कुराहरू बित्यो त्यो हाम्रो लागि समेत असहाय र गलत नै हो। कुनै पनि स्वाभिमानी नेपालीले, चाहे जुनै विदेशी हुन्, चाहे जुनै सम्बन्ध जोडेर आएका हुन्, तिनीहरूप्रति अन्याय र नराम्रो व्यवहार सहँदैन। अझ त्यसमाथि तिमी त विदेशमा आपतमा परेको नेपालीलाई सहयोग गरेर हाम्रो देश भित्राएकी थियौ। हो, तिम्रै जस्तो पीडाले पीडित नारीहरू हाम्रो देशमा हजारौं छन्, तर ती स्वदेशी हुन् जसले आफ्नो देशमा घरेलु हिंसाको शिकार भएका छन्। सयौंको सङ्ख्यामा नारीहरू बलात्कार, दाइजोको नाममा असीमित रूपमा पीडित भइरहेका छन् र यस्ता घटनाहरू पक्कै राम्रो घटना हुँदै होइन। त्यसैले हामीले गलत कुराहरूलाई गलत नै भन्न सक्नु पर्दछ। जुनै पनि घरमा आमा, छोरी, दिदी, बहिनी हुन्छन् र तिमीहरूलाई जस्तै पीडा हाम्रो छोरी चेलीलाई नपर्ला भनेर ग्यारेन्टी यहाँ कसैले दिन सक्दैन। यसैले हामीले नै हाम्रो छोरी चेलीलाई सजग हुन र सकेसम्म आफ्नो सुरक्षा आफैले गर्न सिकाउनु पर्दछ। यो आजको युगको माग हो। अन्त्यमा नेपाल बस्दा तिमीले जे जस्तो नराम्रो व्यवहार भोग्न पर्यो, ती सबै नराम्रा कुराहरूलाई तिता यथार्थ भनेर सधैँको लागि भुलिदिनु जोया। तिम्रा दुई छोराहरू हाम्रा छोरा हुन्, नेपालीको रगत हुन्। हामी बीच हाम्रो देशको नाता छ। ती दुई छोराहरूलाई उनको बाबा जस्तो नबनुन् भनेर सक्दो सचेत बनाउनु जोया, नत्र भोलि अर्की जोया बन्न के भर भो र। त्यसैले आउँदा दिनमा तिमी योभन्दा अझ बलियो कर्मनिष्ठ भएर अगाडि बढ्नु, अन्य तिम्रो जस्तै पीडा भएका नारीहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नु। तिमीलाई यही शुभकामना छ म र हामी नेपालीहरूको तर्फबाट। उही तिम्रो नेपाली दिदी अन्जु पन्त।
MMS Entertainment.